स्थानीयले बञ्चरे डाँडामा फोहोर फाल्न दिएनन्, प्रहरी र स्थानीय बीच झडप। फोहोर फाल्ने विषयमा बञ्चरे डाँडामा स्थानीय र प्रहरी बीच झडप भएको छ। काठमाडौँको फोहोर फाल्न पुगेका टिप्परलाई बञ्चरे डाँडामा अफ गरेपछि स्थानीय र प्रहरी बीच झडप भएको हो। फोहोर फाल्ने सहमति भएपछि मंगलबार फोहोर बोकेर बञ्चरे डाँडा गइरहेका सवारी साधनलाई स्थानीय बासिन्दाले ठाउँ ठाउँमा रोकेका छन्। सोमबार सवारी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका प्रतिनिधिबीच भएको सहमति स्थानीयले अस्वीकार गर्दै फोहोर विसर्जनमा अवरोध गरेका छन्। स्थानीयका अनुसार करिब 2 घण्टादेखि स्थानीय र प्रहरीबीच झडप जारी रहेको छ। प्रहरीले बल प्रयोग गरेर बाटो खुलाइरहेको छ। प्रहरी 1.5 दर्जन बढी स्थानीयलाई पक्राउ समेत गरेको छ। सहरी विकास मन्त्रालयमा सोमबार भएको वार्तामा स्थानीयका माग सम्बोधन गर्ने गरी फोहोर मैला व्यवस्थापन गर्न सहमति भएको हो। सोमबार सहरी विकास मन्त्रालयमा मन्त्री रामकुमारी झाँक्री र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल लगायतको रोबरमा बसेको काठमाडौँ महानगरपालिकाका ककनी गाउँपालिका र धुने बेसी नगरपालिकाका प्रतिनिधिबीच बैठकले स्थानीयवासीका माग तथा शर्त पूरा गर्ने गरी फोहोर व्यवस्थापनमा सहमति भएको थियो। सहमति अनुसार बञ्चरे डाँडाको ल्यान्डफिल साइट र प्रभावित क्षेत्रमा सहरी विकास मन्त्रालयबाट आगामी आर्थिक वर्ष 2079 र 80 का लागि विभिन्न 5बाट शर्तका लागि 42 करोड 50 लाख नदी नियन्त्रण कार्य, सामुदायिक भवन मन्दिर निर्माण र वृक्षारोपण कार्यक्रमका लागि 1 करोड 70 लाख विनियोजनको प्रतिबद्धता जनाएको छ। अधिग्रहणको सम्बन्धमा वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिनिधि प्राप्त भएपछि सो प्रतिवेदनका आधारमा अधिग्रहण गरिने र गर्नुपर्ने जग्गा यकिन गर्ने गरी अधिग्रहणको प्रक्रिया सुरु गर्ने सहमति भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको सिफारिसको आधारमा प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि 10 6 9 याको अस्पतालमा सञ्चालन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोधन गर्ने सहमति भएको छ। काठमाडौँ महानगरपालिकाका तर्फबाट धुनी बेसी नगरपालिकाका वडा नम्बर 1, 3, 4 र ककनीका डाँडा नम्बर 1, 2 र 3 का प्रभावित क्षेत्रका स्थानीय बसोबास गरिरहेका बासिन्दालाई नेपाल स्वास्थ्य बीमा बोर्डबाट विधि र प्रक्रिया पूरा गरी दोहोरो नपर्ने गरी स्वास्थ्य बीमा गर्ने सहमति भएको छ। उक्त काम एक हप्तामै सुरु गर्ने सहमति भएको छ। ती क्षेत्रका प्रभावित क्षेत्रका डाँडा वन डाँडाहरूको पूर्वाधार विकासका लागि विगतमा उपलब्ध गराउँदै आएको अनुसन्धानलाई निरन्तरता दिने नेपाल विज्ञान तथा प्रतिष्ठा प्रविधि प्रतिष्ठानको प्रतिवेदनलाई आधार मानी 10 दिनभित्र रासायनिक वा जैविक उपचार गरी दुर्गन्ध हटाउने कार्यक्रमको प्रारम्भ गर्ने सहमति भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदनका आधारमा व्यवस्थापन जोगाउन योजना बनाएको छ र महिनाभित्र सिस्टोलको ल्यान्डफिल साइटको प्रक्रिया सुरु गर्ने पनि सहमति भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकामा काङ्ग्रेस उम्मेद्वार तिवारीमाथि एमालेको आक्रमण। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकामा नेकपा एमाले निकट एक समूहले नेपाली काङ्ग्रेस अर्जुन चौपारी गाउँपालिका उम्मेद्वार प्रकाश तिवारीलाई आक्रमण गरेका छन्। गैराती नेकपा एमालेको एक समूहले उम्मेद्वारले लक्षित गरेर आक्रमण गरेको हो। आक्रमण गर्ने समूहको नेतृत्व अर्जुन चौपारी र निवासी एमाले निकट ललित थापाले गरेका थिए। पूर्व मन्त्री प्रजा अर्यालको सचिवालय रहेर कार्य गरेको थापा सरकारी कर्मचारी समेत हुन्। आक्रमणबाट नेपाली काङ्ग्रेस निकट रमेश रोकाया र सरोज पौडेल, भीम सुमार र भीम गुरुङ लगायतका घाइते भएका छन् भने उम्मेद्वार तिवारी सुरक्षित रहेका छन्। गाउँपालिकामा काङ्ग्रेसको बलियो प्रभाव देखिर चुनाव हार्ने देखेपछि कुनै पनि बेला कारबाहीको निर्णय भएमा भूषाल विद्रोह गर्ने तयारीमा छन्। उनले आफ्नो साथमा रहेका केन्द्रीय सदस्यहरू सहमति एमाले छाड्ने सम्भावना बलियो भएको छ। यसैगरी विगतमा माधव कुमार नेपालसँग नजिक रहेका युवराज ग्यावली, अष्टलक्ष्मी साके र गोकर्ण विष्ट, भीमाचारी, रघु पन्त लगायत नेताहरू पनि ओलीको बेलाइमा पर्दै गएका छन्। उनीहरू पनि ओलीलाई वाम एकता लागि दबाब दिएका छन्, तर ओली टसमस भएका छैनन्। ओली प्रचण्ड र माधव कुमार नेपाललाई मिलाउने दबाब सिर्जना वामदेव गौतम भित्र भित्र लागेका छन्, तर यो सजिलो देखिएको छैन। लचिलो नभई संसदको चुनावसम्म प्रचण्ड र माधव कुमार नेपाल सहितको ओली बाहेकको वाम शक्ति एक बनाउने गरी गौतम लागेका छन्। उनी निकट रहेकाहरू पनि त्यही रणनीति अनुसार सक्रिय छन्। काठमाडौँ 23 जेठ घनश्याम भूषालमाथि नेकपा एमालेको अनुशासन आयोगले कारबाहीका लागि बढाएको प्रक्रियाको कारण थियो। अध्यक्ष केपी शर्मा ओलीमाथि आइपर्ने ठूलो संकट स्थानीय तहको चुनावमा एमाले धक्का खाए पनि भूषालले दुईवटा विकल्पसहित प्रस्ताव सार्न लागेका थिए। उनले ओलीले या त आलोचनासहित वाम एकताको आह्वान गर्नुपर्ने या त राजीनामा दिनुपर्ने प्रस्ताव भूषालले तयार गरिसकेका थिए। एमाले बैठकमा भूषालले प्रस्ताव प्रस्तुत गर्ने तयारी गरेको सूचना पाएपछि ओलीले केशव बडालाई लगाएर अनुशासनको कारबाही अघि बढाउन ल्याएका भूषाललाई सम्भवत एमालेबाट निष्कासन हुन सक्छ। उनले पनि त्यसको सामना गर्नु पूर्व तयारी गरिसकेको बुझिएको छ। भूषालको साथमा एमालेका 30 भन्दा बढी केन्द्रीय सदस्य रहेको विश्वस्त स्रोतले जनाएको छ। योगेश भट्टराईले पनि साथ दिएमा त्यो संख्या 50को हाराहारीमा पुग्न सक्ने। योगेशले साथ दिने न या नदिने स्पष्ट छैन, तर भूषाल अगाडि बढिसकेका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं। एमाले फेरि फुट्यो, नजिक घनश्याम सहित 30 भन्दा बढी केन्द्रीय सदस्य विद्रोहका लागि ठग मेहेर बालेन्द्रले सकेनन् भन्दै आफैले फोहोर उठाउन निस्किदिए 16 नम्बरका वडा अध्यक्ष। ल्यान्डफिल साइटको अवरोधका कारण सडकमै फोहोर थुप्रिएपछि काठमाडौँ महानगरपालिकाका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालले 16 खुटे क्षेत्रको फोहोर आफै उठाए।
छन्। महानगरको संयन्त्रले वातावरण विभागले फोहोर उठाउन नसकेपछि वडा अन्तर्गत रहेका महानगरको गाडी प्रयोग गरेर सडकमा थुप्रिएका फोहोर उठाउन लगाएका हुन्। कर्मचारीले फोहोर उठाएपछि फिल्डमा सर टेकुमा ल्याउन टेकुमा नल्या भन्छन् भनिरहँदा उनी जवाब दिएका थिए र हत्तेरी टेकु लैजाने होइन क्या। उनले फोहोर सङ्कलनको काम वडाको नभई महानगर अन्तर्गतको भए पनि सडकमा फोहोर नउठेपछि आफै फोहोर उठाउन निस्किएको बताए। अब केन्द्रले सकेन भनेर चुप्प बस्न सकिएन, मेरो वडाको फोहोर म अब आफै उठाउँछु उनले भने। काठमाडौँ महानगरको पहिलो कार्यपालिका बैठकमा बैठकको प्रतिबद्धता प्रश्न उठाएपछि मेयर बालेन्द्र शाहका शुभेच्छकहरूले शाहलाई काम गर्न अवरोध पुर्याउने प्रयास गरेको भन्दै उनले विरोध गरेका थिए। पछिल्लो समय वडा अध्यक्षले टेकुमा टेबलमा बसेर टिकटक बनाएको उनको आलोचना रहेको भन्दै उनले फोहोर उठाए पनि कहाँ व्यवस्थापन गर्ने भन्ने खुलाएको छैन। दाहालका सचिवालयका अनुसार शनिबार बिहान अध्ययन निवास कुलमलटार मेहेर शाहले भेटवार्ता गरेका हुन्। भेटमा अध्यक्ष दाहालले मेहेर शाह सधैँभरि साथ र सहयोग उपलब्ध गराउने बताएका छन्। तपाईँको जित बहुत ठूलो कुरा हो, क्रान्ति हो। पहिलोका मेहेरहरू स्वतन्त्रहरू कुनै एउटा पार्टीसँग आबद्ध भएर अरू पार्टीलाई गाली गर्ने सिस्टम थियो, तर तपाईँले पहिलो पटक सबैलाई मिलाएर सहकार्य गर्ने काम गरिरहनु भएको छ, त्यो सराहनीय छ र त्यसैले हजुरलाई हाम्रो सधैँभरि साथ र सहयोग हुनेछ, शाहसँग दाहालले भनेका छन्। निर्माणको मापदण्ड बनाउने, कैदी बन्दी भेटघाटमा कार्यविधि निर्माण संलग्न र प्रदेशले हेर्ने कारागारको वर्गीकरण जति सक्दो छिटो गरी निर्माणाधीन सबै कारागारको काम 2 वर्षभित्र सक्ने, 30वटा मर्मत र 20 कारागारको नयाँ संरचना बनाउने लगायत कार्ययोजना विभागले तय गरेको छ। 500 भन्दा माथि कैदीबन्दी भएका कारागारमा स्वास्थ्य चौकी स्थापना, एकजना मनोसामाजिक परामर्शदाता र खेलकुद प्रशिक्षक व्यवस्था गर्ने लगायतका 30 बुँदे पनि तयार विभागले तयार गरेको छ। सुधारको खाका गृह मन्त्रालयमा पेश गरिएर भए पनि बजेटमा केही बुँदा मात्रै समेटेको छ। आगामी 5 वर्षभित्र कारागारलाई सुधार गृहका रूपमा विकास गरी कैदीबन्दीको मानव अधिकारको प्रत्याभूति गर्ने र समाजमा सहजै पुनः स्थापना गर्ने वातावरण मिलाउने विभागको लक्ष्य अहिलेकै भौतिक संरचनाबाट पूरा नहुने एक जेलरले बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लाग। सरकारको ध्यान जानु परेमा जोड दिए, तर सबैको ध्यान कमिसन र आम्दानी सब फाइदा नहुने ठाउँमा नेता र कर्मचारीले काम गर्दैनन् उनले भने। आयोगले 6 वर्ष अघि 82 कारागार निरीक्षण गरेर समग्र कारागार सुधारका लागि सुझावसहित प्रतिवेदन सार्वजनिक गरेको थियो, तर त्यो प्रतिवेदन सरकारले कार्यान्वयन गरेन। ठूला र मझौला चाबीका क्षेत्रीय कारागारलाई सङ्घले र अरूलाई प्रदेशले सरकार सहित व्यवस्थापन गर्ने भए पनि कसैले प्राथमिकता नदिएको एक जेलर प्रशासनको गुनासो छ। विभागका महानिर्देशक वासुदेव घिमिरेले सरकारले आगामी आर्थिक वर्ष 10वटा कारागारको नयाँ संरचना निर्माण र केहीको मर्मतका लागि मात्रै बजेट विनियोजन गरेको जानकारी दिए। घिमिरेका अनुसार विभागले अति जीर्ण र जोखिममा रहेका भोजपुर, हुम्ला, मुगु, सल्यान, बझाङ, सल्यान, ओखलढुङ्गा र मुगु लगायतका 17 जिल्लाका कारागारको जेल प्रशासन तथा कैदी बन्दी गृह नयाँ बनाउनु पर्ने भन्दै सरकारसँग 2 वर्षभित्र काम गर्न सक्ने गरी 5 अर्ब 30 करोड र 97 लाख र 79 हजार रुपियाँ माग गरेको थियो। त्यस्तै जीर्ण अवस्थाका 30वटा कारागार मर्मत तथा टालटुल गर्न 1 करोडका दरले 30 करोड मागिएको थियो र कारागारलाई सुधार गृहका रूपमा विकास गर्दै लैजाने नीति अनुसार चरणबद्ध रूपमा भौतिक संरचना तयार गर्न आवश्यक छ, तर पर्याप्त बजेट विनियोजन हुने गरेको छैन। अवस्थामा रहे पनि नयाँ संरचना बनाउने सुरसार छैन। मुगु र हुम्लामा भने कारागार भवन जीर्ण भएपछि कैदीबन्दीलाई अन्यन्त्र सारिएको छ। कालीकोटको कारागारमा वर्षातमा पानी चुहिन्छ र जाजरकोटमा माटोको गाह्रो भत्किने लागेको छ। कारागारको कमजोर र जीर्ण भौतिक संरचनाका कारण कैदीबन्दी सुरुङ खनेर भाग जोखिममा छन्। 2069 कार्तिकमा झुम्का कारागारबाट सुरुङ खनेर 12 कैदी भागेका थिए र 2070 वैशाख 28मा रोल्पा कारागारबाट 8 कैदी सुरुङ खनेर भागेका थिए। सप्तरी कारागारबाट 2063 सालमा एकजना कैदी भागेर कारागारको भुइँ र पर्खाल र बन्दी गृहको संरचना बलियो छैन। अहिले पनि कैदीबन्दी सुरुङ खनेर भाग्ने जोखिम छ। सप्तरी कारागारका जेलर रामले भने तर संरचना पुनर्निर्माण र मर्मतमा सरकारले चासो दिएन। कारागार व्यवस्थापन विभागले सप्तरी कारागारलाई अत्यन्तै जीर्ण अन्तर्गत राखेर नयाँ भवन निर्माणका लागि गृह मन्त्रालयले सिफारिस गरेको थियो। राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य र एवं सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश बस्तीले कारागार सुगन्ध सुधारको ध्यान नगरेको बताए। कारागार हेर्दा सुधारका लागि सरकार पनि छ र भन्ने लाग्छ। उनले भने कैदीबन्दीको अवस्था दयनीय छ। सरकारले किन यो समस्या होइन भन्नु पर्यो कि समाधान खोज्नु पर्यो। उनले कैदीको मानव अधिकार संरक्षणमा सरकारको ध्यान जानुपर्नेमा जोड दिए, तर सबैको ध्यान प्रस्ताव गरेको छ। सिराहाको कारागार पनि धरापमा छ र 150 जनाको क्षमता रहेको सिराहा कारागार तीव्र संख्यामै कैदीबन्दी छन्। रौतहट पर्सा कारागारको पर्खाल जोसुकै बेला भत्कन सक्छ। नुवाकोटमा भित्रको खुला स्थानमा पाल टाँसेर कैदीबन्दीलाई राखिएको छ। सुन्धारा स्थित केन्द्रीय कारागारबाट कैदीको संख्या घटाउन नुवाकोटमै केन्द्रीय कारागार निर्माण कार्य भइरहेको छ। 1500 क्षमता रहेको सुधार स्थित कारागार जीर्ण छ र वर्षौंदेखि जीर्ण दिल्ली बजार कारागारमा कैदीबन्दीलाई सुरक्षा स्थानमा सारेको छैन। गोर्खा, मुस्ताङ, पर्वत, स्याङ्जा, रूपन्देही र गुल्मी, प्युठान, सल्यान, बाजुरा, डोटी र कैलालीका कारागार पनि भत्कने ब्लकको निर्माण अघि बढाएको छ। 790 जना क्षमताको झापा कारागारमा अहिले करिब 1200 कैदीबन्दी चोक चोकमा बसेका छन्। बन्दीगृहको भवन र पर्खाल भत्किने अवस्थामा छ र 34 जना क्षमताको कारागारमा 77 जनालाई राखिएको छ। सङ्खुवासभामा पहिला कैदीबन्दीलाई गृह जीर्ण छ। गम्भीर अपराध जोखिम मानिएका र कैदीबन्दी सजाय पाएका व्यक्तिका लागि धनकुटामा विशेष कारागार निर्माण गर्ने योजना स्वीकृत भए पनि निर्माणको काम अघि बढेको छैन। अब आउनु अर्को।